दुवै सदनका माननीय सदस्यज्यूहरू, आज प्रशिक्षण अथवा प्रस्तुत नीति कार्यक्रममाथि विभिन्न कोणहरूबाट, राजनीतिक कोण, आर्थिक कोण, सामाजिक सांस्कृतिक कोण, सरकारले लिएका नीतिहरू र कार्यक्रमको संक्षिप्त रूपरेखा, कुन दिशामा हामीले देशको राजनीति र अर्थतन्त्रलाई लान चाहेका छौँ भन्ने बहुतै स्पष्ट खाका सहित आएको नीति तथा कार्यक्रम नामको हिजो राष्ट्रपतिजीले संसदमा प्रस्तुत गर्नुभएको नेपाल सरकारको नीति तथा कार्यक्रम माथि विश्लेषण दृष्टिकोण प्रस्तुत गर्न आउनुभएका विष्णु रिमालज्यू, युवराज खतिवडाज्यू लगायत सम्पूर्ण साथीहरू, आजको संसदीय दलको बैठक प्रारम्भ हुन्छ र म सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु। हामीले देशमा स्थिरता र स्थायित्व दिएका छौँ। स्थिरता र स्थायित्वलाई कायम राख्ने, देशमा सुशासनको अझ राम्रो प्रबन्ध गर्ने, अझ बढी सुशासनतर्फ देशलाई लाने र देशको अर्थतन्त्रलाई विकासको गतिमा अलि तीव्रताका साथ अगाडि बढाउने। ओह्रालो लागिरहेको अर्थतन्त्रलाई हामीले ब्रेक लगाएका छौँ ओह्रालो लाग्ने कुराबाट। अब बिस्तारै यसले उकालो लाग्ने र गति समात्ने काम गरेको छ। त्यसो भएर हाम्रा नीतिहरू र कस्ता कार्यक्रम मार्फत अगाडि जान्छौँ भन्ने कुरा नीति तथा कार्यक्रमले लिएको छ। यसकै सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। माननीय ज्यूहरूले मुख्य रूपमा कुनै कुरामा अस्पष्टता छ भने या थप व्याख्या चाहिएको छ भने त्यो कुरा साथीहरूले पनि स्पष्ट गर्नुहुनेछ र आवश्यक पर्दा मैले पनि स्पष्ट गर्नेछु। हामी पार्लियामेन्ट्री सिस्टमभित्र छौँ। यो पार्लियामेन्ट्री सिस्टमका केही कमजोर पक्षहरू के छन् भने जति राम्रो भए पनि विपक्षी भएपछि विपक्षले नराम्रै भनिदिनु पर्ने, जे भए पनि नराम्रो भन्नुपर्छ भन्ने एउटा परेको, वास्तवमा रचनात्मक विपक्षी त्यो होइन र पार्लियामेन्ट्री सिस्टममा पनि त्यस्तो गर्नुपर्ने होइन, तर त्यस्तो बनेको छ। यो यहाँ मात्रै होइन, विश्वव्यापी रूपमै सरकारले राम्रै कुरा ल्यायो भने पनि प्रतिपक्षले त्यसमा असहमति जनाउनै पर्छ, विरोध गर्नै पर्छ भन्ने। र यो सही कुराको विरोध किन गरेको तपाईँहरूले भन्यो भने हामी विपक्षी हौँ नि त भन्ने जवाब दिने। यो त सही कुरा छ त, यो सत्यको पनि विरोध किन गरेको भन्दा हामी विपक्षी हौँ नि त, कति निरीह जवाफ हुन्छ। हाम्रो दल पृथक छ। हामी विपक्षमा हुँदा पनि हामीले न्यु खोजेर विरोध गर्ने, विरोधका लागि विरोध गर्ने, विपक्षी भएको हुनाले विरोध गर्ने काम कहिले पनि गरेनौँ, फेरि पनि गर्दैनौँ। सरकारमा हुँदा हामीले राम्रा उद्देश्यका साथ राम्रा कुराहरू ल्याउँछौँ, त्यसभित्र अरू कुनै अरू प्रकारका नियत हुँदैन। हामीलाई देशमा सुशासन चाहिएको छ, सुशासनका विभिन्न पक्षहरू, खास गरी भ्रष्टाचार नियन्त्रण गर्ने र जनतालाई सहज सरल ढङ्गले सेवा पुर्याउने, कसरी जनताले सजिलोसँग सेवा सुविधा प्राप्त गर्छ यो कुरा, र जनताका सबै तह तब्काहरूलाई, पछाडि परेको तह तब्कालाई, अशक्त असहाय तह तब्काहरूलाई, अभिभावकविहीन बेसहारा, अभिभावकविहीन भन्नाले बालबालिका, बेसहारा भन्नाले ज्येष्ठ नागरिकहरू समेत शारीरिक रूपमा केही गर्नै नसक्ने गरीको अपाङ्गता भएका व्यक्तिहरू समेतको हेरचाह गर्ने दायित्व जिम्मेवार सरकारको हुने गर्छ। त्यसकारण हामी त्यो सामाजिक उत्तरदायित्व समेतलाई पनि सुशासनभित्र हाल्छौँ। जति बेला हामी सुशासन र विकास भन्ने शब्दले सबै कुराहरूको प्रतिनिधित्व गराइराखेका हुन्छौँ, त्यति बेला सुशासनभित्र सामाजिक सम्पूर्ण पक्षहरू, सुप्रबन्धहरू पर्छन्, शान्ति सुव्यवस्था कायम गर्ने कुरा पर्छ, स्वच्छ पारदर्शी तरिका, एउटा जिम्मेवार सरकारको तरिका, सबै नागरिकहरूको अभिभावकत्वको प्रश्न र सबै क्षेत्रमा दृष्टि पुर्याउने र जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू जनतालाई उपलब्ध गराउने, यो सुशासनभित्र पर्छ। सुशासनभित्र लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक प्रणालीको मर्यादा, लोकतान्त्रिक प्रणाली अनुसारको प्रक्रियागत आचरणगत पक्षहरू, यिनीहरूलाई अगाडि बढाउने कुरा पर्छ। यी पृथक पृथक कुराहरू हुन्, तर जब हामी सुशासन र विकास भनेर हाम्रा प्रयासहरूलाई दुईटा मात्रै बक्सामा जब राख्छौँ, दुईटा मात्रै पकेटमा राख्छौँ, त्यति बेला यी सबै कुराहरू फेरि सुशासनभित्र पर्छन्। विकास, मानवीय संसाधनको विकास, शिक्षाको विकास, स्वास्थ्यको विकास, कृषिको विकास, पर्यटनको विकास, सेवाका क्षेत्रहरूको विकास, उद्योगको विकास, व्यापारको विकास, यी सबै विकासहरू, यस्ता कुराहरू पनि पर्छन्। यी सबै पक्षहरू, पूर्वाधारका विकासदेखि लिएर इलेक्ट्रिसिटीको विकासदेखि लिएर सञ्चारको विकासदेखि लिएर अरू यावत कुराहरूको विकास, यी कुराहरू पर्छन्। र हामीले सुशासन र विकास दुईटै पक्षमा आज आधुनिकीकरण गर्छौँ हामी यसलाई, डिजिटलाइज गर्छौँ हामी यसलाई। र यसरी अनलाइन, डिजिटल, हरेक कुराहरूमा डिजिटलाइज्ड, मोडर्नाइज, मेकानाइज, यसरी सुशासनको क्षेत्रमा पनि र विकासको क्षेत्रमा पनि अहिलेसम्मको लेटेस्ट साइन्स एन्ड टेक्नोलोजीको प्रयोग गर्दै सुशासनका क्षेत्रलाई प्रभावकारी बनाउन र विकासको गतिलाई तीव्रतर बनाउन टेक्नोलोजीको प्रयोग, यी कुराहरूमा हाम्रो जोड हुन्छ, हामी जोड दिन्छौँ। हामी समाजप्रति उत्तरदायी, शान्ति सुव्यवस्थाप्रति जिम्मेवार, विपक्षीप्रति संविधान र कानुनका दायराभित्र अत्यन्त उदार र सहिष्णु र आम जनताप्रति सम्पूर्ण रूपमा जवाफदेही। जनतामा रहेको सार्वभौम सत्ता, स्वाधीनता, जनतामा रहेको सार्वभौम सत्ता र शक्तिका स्रोत नै जनता हुन् भन्ने मान्यता, यसलाई सर्वोपरि राखेर देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूलाई तलमाथि पर्न नदिई र त्यसो गर्दा न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्व जस्ता कुराहरू, यी कुराहरूलाई नबिर्सिकन मानवतावादी वसुधैव कुटुम्बकम भन्ने भावनालाई ध्यानमा राखेर मानवतावादी दृष्टिकोणका साथ अगाडि बढ्छौँ। हामी देशभित्र शान्तिको पक्षमा छौँ, बाह्य क्षेत्रमा पनि शान्तिको पक्षमा छौँ र मानव जातिले हासिल गरेका उपलब्धिहरूको न्यायोचित वितरण र वञ्चितहरूको पहुँच वृद्धि हुनुपर्छ भनेर हामी ठान्दछौँ। वञ्चितहरूको पहुँच त्यसमा यी कुराहरू हाम्रा फन्डामेन्टल कुरा हो। हामी सुमधुर छिमेक सम्बन्ध, फलदायी, सम्मानजनक, लाभदायी अन्तर्राष्ट्रिय सम्बन्ध, सम्मानजनक र लाभदायी, पारस्परिक लाभ र सम्मानमा आधारित सम्बन्ध, राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर यसरी हामी अगाडि बढ्छौँ। हाम्रा आन्तरिक नीतिहरू र बाह्य नीतिहरू सबै सुस्पष्ट र सही छन्। हामी संयुक्त राष्ट्रसङ्घलाई अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबमा, विश्व अर्डरको हिसाबमा संयुक्त राष्ट्रसङ्घलाई केन्द्रभागमा राखेर संयुक्त राष्ट्रसङ्घको बडापत्र, मानवाधिकार घोषणापत्र र समानताका लागि र विकासका लागि हामीले समानता, शान्ति र विकासका लागि जुन अन्तर्राष्ट्रिय सम्झौता र अनुबन्धहरू गरेका छौँ त्यसप्रति दृढ रहँदै मुख्य रूपमा संयुक्त राष्ट्रसङ्घका मूल्यहरूलाई, मान्यताहरूलाई सर्वोपरि र केन्द्रभागमा राखेर हामी अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्छौँ। असंलग्न राष्ट्र, असंलग्न आन्दोलन, असंलग्न राष्ट्र हो हाम्रो र हामी असंलग्न आन्दोलनका सिद्धान्तहरूलाई मानेर चल्छौँ। हाम्रो कतैप्रति झुकाव हुँदैन, हामी कसैसँग संलग्न हुँदैनौँ, हामी कुनै सैन्य गठबन्धनमा संलग्न हुँदैनौँ र वाद विवाद वा कुनै प्रकारको तनाव भएमा ती कुनै तनावमा कतैप्रति ढल्किने भन्दा तटस्थ ढङ्गले वार्ताद्वारा समस्याको समाधान होस् भन्ने आकाङ्क्षा राख्दछौँ। सबैसँग मित्रता छैन, कसैसँग शत्रुता हाम्रो नीति रहिआएको छ। यी कुराहरूमा मलाई लाग्छ हामी सबै सुस्पष्ट छौँ। हाम्रा आधार पोलिसीहरू यिनै हुन्। आधार पोलिसीहरू कृषिको क्षेत्र होस् कि उद्योगको होस् कि व्यापारको होस् कि शिक्षाको होस् कि स्वास्थ्य होस् कि पर्यटनको होस् कि सबै ठाउँमा एउटा सुव्यवस्थित, कानुन सम्मत, उदार, व्यवसाय मैत्री, व्यवसाय नियन्त्रक होइन, व्यवसाय प्रोत्साहित गर्ने, व्यवसायलाई प्रोत्साहन गर्ने नीति हाम्रो रहन्छ सबै क्षेत्रमा। त्यसका सङ्केतहरू हाम्रो यो नीति कार्यक्रमले अहिले मैले भनेका जति कुराहरू छन् यी सबको सङ्केत हाम्रो नीति कार्यक्रममा गरेको छ र विभिन्न मुद्दाहरूले यी कुराहरूलाई स्पष्ट गरेको छ। यसमा जम्मा 155वटा बुँदाहरू छन् र केही उपबुँदाहरू छन् सुरुमा, तर हामी यसलाई 155 बुँदा नै भन्न सक्छौँ। यो बुँदाहरू सुरु हुनभन्दा अगावै हामीले टसम्म विभिन्न उपसर्गमा, उपशीर्षकमा, उपशीर्षक पनि नराखिकन विभिन्न खण्डमा टसम्मका विषयहरू आधारभूत विषयहरूको रूपमा राखेका छौँ। र यसरी अहिले मैले भनेका नीतिहरू मूलतः यसभित्र समाविष्ट छन्। यसैको सेरोफेरोमा नै हामीले नीति तथा कार्यक्रम अगाडि बढाएका छौँ। यी सही नीतिहरू सही छन् र म माननीय सदस्यज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रा नीतिहरू सही छन्, ढुक्कले सही छन् भन्ने कुरामा ढुक्कले अगाडि बढ्नुभयो हुन्छ, ढुक्कका साथ अगाडि बढ्नुभयो हुन्छ। अघि नै मैले सुरुमै भने विपक्षी भएपछि जे भए पनि विरोध गर्नुपर्छ भन्ने लागेको छ। कुनै एउटा बुँदाको पनि विपक्षले समर्थन गर्ने छैन, केहीको पनि समर्थन गर्दैन, किनभने विपक्ष हो। त्यसकारण विपक्षले भनेका कुरामा कुनै सत्यता छ कि भनेर धेरै घोत्लिनु पर्ने पनि अवस्था हुँदैन, किनभने सत्य भए पनि विरोध गर्ने हो, असत्य भए पनि विरोध गर्ने हो। असत्य हामीले लेखेकै छैनौँ, जति विरोध गर्ने सत्यको विरोध गर्ने हो। सही कुराको विरोध गर्न उहाँहरू बाध्य हुनुहुन्छ यति बेला, जुन उहाँहरूका निम्ति पनि भविष्यमा उहाँहरूका खुदका बोलाइहरू पनि उहाँहरूका निम्ति नराम्रा रेकर्डको रूपमा रहनेछ। सही कुराको विरोध गरेको रेकर्ड उहाँहरूका नाममा भविष्यसम्मका लागि कायम रहनेछ। त्यो संसदीय रेकर्ड हो। हिस्ट्रीमा अहिले बेलायती संसदका पुराना सयौँ वर्ष अगाडिका रेकर्डहरू पनि अहिले कसले के के बोलेको थियो भन्ने कुराका रेकर्ड अहिले पनि छन्, हाम्रो संसदमा पनि रेकर्डहरू रहन्छ। त्यसो भएर व्यक्ति व्यक्तिसँग पनि ती रेकर्डहरू रहन्छ बोलेका कुराहरू। र हाम्रो पुस्ताभन्दा पछिसम्म पनि ती कुराहरू रेकर्डमा रहन्छ। र त्यति बेला मैले त यस प्रसङ्गमा भनेको थिएँ, यसो अर्थमा भनेको थिएँ, म प्रतिपक्षमा भएको हुनाले त्यसरी बोलेको थिएँ, हुन त त्यो कुरा होइन थियो, तर यस्तो थियो भन्न हामी बाँकी रहेका हुँदैनौँ। हामी बितिसकेका हुन्छौँ, बोलेका कुरा चाहिँ जिउँदै हुन्छ। त्यसकारण ती जिउँदा कुराहरूको जवाफ फेरि करेक्सन गरेर दिन इतिहासमा मौका हुँदैन। जसले गलत बोल्छ, त्यही भएर मैले पार्लियामेन्टमा गलत बोल्नेहरूको पनि रेकर्डबाट यी शब्दहरू हटाऊ भनेर चाहिँ हामी माग गर्छौँ। त्यो जरुरी नै छैन। खराब बोल्यो भनेदेखि उसले इतिहासमै जिम्मा लिनुपर्छ। दर सन्तानले हेर्छन् कि हाम्रा पुर्खाले, हाम्रो वंशको फलानु यति पुस्ता अगाडिको पुर्खाले के बोलेको रहेछ भनेर संसदबाट रेकर्ड खोज्दा अश्लील गाली गलौज, मुख छाडेको, नाति पनाति खनाति जनातिले के भन्ला, यस्तो पो बोलेको छ त हाम्रो जिजु बाजेले त यस्तो पो बोल्या रहेछ भनेर, क्या तालका बुढा रहेछन्, क्या तालका बुढी रहेछन् भनेर भन्छन्। त्यसो भएर हाम्रो कतिपय मान्यहरूको उमेर अहिले सानै हुनसक्छ नि, तर त्यति बेला भन्नेहरूले ए बुढाहरू त खतमै, बुढीहरू खतमै रहेछन् भन्न सक्छ। त्यस कारण हामीले भाषा शैलीमा चिप्लिनु हुँदैन, सही कुराको पक्ष दृढताका साथ लिन छोड्नु हुँदैन। यी कुरा हामीले बुझ्नुपर्छ र तत्काल पनि खण्डन गर्दै जानुपर्ने हुन्छ। किन जनतामा भ्रम पार्न उनीहरूले यो किन झुट बोलिराखेका छन्, किन झुट बोल्छन्, किन झुटा आरोप र लान्छनाहरू लगाउँछन् भने जनतामा अन्यल सिर्जना गर्न, भ्रम फिजाउनकै लागि गर्छ। अनेक प्रकारका भन्छ। एउटाले अर्काको समर्थन गर्छ, अर्काले अर्काको समर्थन गर्छ, एउटाले बाहिर बोल्छ त्यसको समर्थन भित्र बोल्छ, ठिक भन्नुभयो, सत्ता पक्षकै मान्यले ठिक भन्नुभयो, अस्ति बोलेको सुनियो ठिक भन्नुभयो भनेर भित्र गएर अर्कोले बोल्छ। त्यो किन भन्दा भ्रम फिजाउनका लागि प्रमाणको रूपमा अर्कोले बोलेको कुरालाई अगाडि सार्दैछ। आफू जिम्मेवार पनि हुन परेन, जिम्मेवार त्यो मान्छे हुन्छ जसले बोलेको छ। त्यसो भएर हामीलाई पनि गलत ठाउँमा अरूले उद्धरण गर्न नपाओस्, सही ठाउँमा मात्रै उद्धरण गर्न पाओस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। अब आज हामी नीति कार्यक्रमको सन्दर्भमा छलफल गर्दैछौँ। मैले यसको अलिकति थ्रस्ट मात्रै यसको जग के हो, यसको आधार के हो, यसको ओरिएन्टेसन के हो, त्यसमा मात्रै मैले केही भने। हाम्रो अध्ययन राम्रो हुनुपर्दछ, हाम्रो प्रस्तुति स्पष्ट र दृढ हुनुपर्दछ, सुदृढ हुनुपर्दछ। त्यस कुरामा मान्यज्यूहरूको ध्यान जानेछ। मान्यजीहरूले बोल्दा कुनै चिप्लिने खालको कुरा नहोस्, स्ट्रङ स्पष्ट कुरा होस् र लराङ तराङ कुरा गर्नुको कुनै अर्थ छैन। कतिपय मान्छेले पपुलिस्ट तरिकाले बोल्छन्, पपुलिस्ट तरिकाले बोलेर हुँदैन। म मान्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो संसदीय दलभित्र वैचारिक एकरूपता छ, अत्यन्तै महत्त्वपूर्ण कुरा हो, वैचारिक एकरूपता छ। हामी एउटा विचारमा छौँ, कहीँ कुनै पार्टीमा पनि त्यो छैन। कुनै कुनै पार्टीले त्यस्तो देखाउँछन् त्यहाँ, त्यो चाहिँ उनीहरूको कला हो, एउटा अनुशासनको पक्ष त्यो हो, तर उनीहरूभित्र वैचारिक एकरूपता चाहिँ छैन। तर हाम्रो पार्टीमा वैचारिक एकरूपता छ। अर्को हाम्रो पार्टीभित्र बोल्ने चल्ने व्यवहार गर्ने कुरामा अनुशासन छ र अनुशासनको मर्यादाको पालना गरेर हाम्रो संसदीय दल चलेको छ। यो धेरै खुसीको कुरा हो। कोही यता फर्केर बोलेको छ, कोही उता फर्केर बोलेको छ, कहिले एक थोक भनेको छ, कहिले अर्को थोक भनेको छ, त्यस्तो हुँदैन। एउटा धारमा हाम्रो संसदीय दल गएको छ र हाम्रो संसदीय दल आकारको हिसाबले मात्रै ठुलो होइन, विचार शैली, तरिका र यसको सुदृढपन, स्पष्टता र सुदृढता त्यसले पनि यो ठुलो छ, बलियो छ, ग्रेट छ। यो ग्रेटनेसलाई तल खस्न, तल झर्न अथवा कुनै प्रकारको यहाँनिर कमी भयो भन्ने हुन दिनु हुँदैन। पोइन्टहरू साथीहरूले लेखेर ल्याउनु होला, बोल्ने बेलामा लेखेका पोइन्टमा बोल्नु होला, ताकि कुनै पोइन्ट नछुटोस्, नबिर्सियोस् भन्नका लागि लेखेर ल्याउँदा हुन्छ। त्यो लेखेर ल्याएको मुद्दा या त पुरा लेखेर ल्याउनु पर्यो, होइन भने त्यस मुद्दाको व्याख्या गर्ने गरी पोइन्ट टिपेर आउनु पर्यो। मुद्दाको व्याख्या गर्ने गरी स्पष्टताका साथ आउनु पर्यो। सिँगै वक्तव्य लेखेर ल्याए पनि हुन्छ। लेखेर ल्याएको वक्तव्यमा के हुन्छ भने ती तत्काल उठेका कुराहरूको जवाब दिन असहज हुन्छ। त्यति बेरै कता थप्नतिर लाग्ने, के गर्ने भन्ने कुरा हुन्छ। रेडिमेड मात्रै हुन्छ, पहिले नै लेखिएको मात्रै हुन्छ। ती तत्कालै उठेका कुराहरूको प्रतिवाद हामीले गर्नै पर्ने हुन्छ। फेरि तत्काल उठेको हरेक सांसदले तत्काल उठेका प्रश्नहरूको पनि या गलत कुराहरूको खण्डनमा पनि बोल्नै पर्ने हुन्छ। त्यस ढङ्गले आफूलाई प्रस्तुत गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अरू धेरै कुरा मैले नभनौँ। फेरि एकपल्ट आजको अत्यन्त महत्त्वपूर्ण संसदीय दलमा म साथीहरूलाई स्वागत गर्दछु र साथीहरूले आज प्रशिक्षकको रूपमा जो साथीहरू हुनुहुन्छ उहाँहरूका बोलाइहरूलाई नोट गर्नुहोला, टिप्नुहोला र त्यसले तपाईँहरूलाई मद्दत पुग्नेछ। ती कुराहरू फेरि गएर तपाईँहरूले हेर्नुहोला र आफूले बोल्ने, पर्सिबाट हामी बोल्छौँ र पर्सिबाट बोल्दा हामी तयारीका साथ बोल्छौँ, त्यो तयारी राम्ररी गर्नुहोला। अनि बोल्दाखेरि विषय केन्द्रित कसरी हुने भने धेरै लामो समय त पाइँदैन, थोरो समय पाइन्छ। त्यसकारण कुन विषय हामी संसदीय समितिहरूमा कुन विषयमा छौँ एउटा कुरा, त्यसमा बढी जोड दिएर बोल्ने। हामी अब के कस्तोसँग सम्बन्धित विषयमा छौँ त्यसमा, र तपाईँहरूले अहिले नोट गर्दाखेरि पनि आफ्नो विषयसँग सम्बन्धित कुरा चाहिँ नछुटोस् भन्ने कुरामा ध्यान दिने, त्यसरी नोट तयार गरेर बोल्ने, तत्काल उत्पन्न भएका प्रश्नहरूको जवाफ दिने गरी बोल्ने र आफूले राख्न पर्ने समग्र कुरा संक्षिप्त गरेर कसरी राख्ने त्यसलाई त्यसरी राख्ने, यही कुरा म साथीहरूलाई भन्दै अहिले अब।
तपाईँको सूचनाको साथी दैनिकी.com।